कोशी प्रदेशमा तपाईँहरूको सुदन किराँतीलाई मुख्यमन्त्री घोषणा गर्नुभएको छ स्ट्याटसबाट हर्क साम्पाङज्यूले।
हजुर।
उहाँले भोलि श्रमदान गर्नु भएन अथवा दार्चुलामा ढुङ्गा बोक्नु जानु भएन भने उहाँले मुख्यमन्त्रीको टिकट पाउने कि नपाउने?
सायद उहाँले सबै कुरा बुझेरै यो श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम गर्ने पार्टी हो भन्ने बुझेरै सायद आउनुभएको छ भन्ने मेरो आकलन छ होइन। सुदन किराँती श्रमपिता हर्क साम्पाङज्यूको हर्कवादको नीति सिद्धान्त विचारलाई बुझेर नै होइन उहाँ आउनुभएको भन्ने मेरो धारणा छ। र उहाँले भोलि परेको खण्डमा नेपाल अधिराज्यभरिको कुनै पनि ठाउँमा श्रमदान गर्नुलाई जानु पर्यो भने उहाँ चाहिँ पछि हट्नुहुन्न भन्ने मेरो अहिलेको धारणा हो होइन। भोलि के गर्नुहुन्छ उहाँले त्यतिखेर गरेपछि अनि हामीले पनि त्यो प्रतिक्रिया दिउँला। अहिलेले मेरो व्यक्तिगत र पार्टीको कुरो गर्दा पनि उहाँ चाहिँ श्रमदानमा चाहेको ठाउँमा होइन, उहाँको आवश्यकता परेको ठाउँमा अवश्य जानुहुन्छ र उहाँलाई हामीले त्यो तरिकाले सोचेर पनि आएका छौँ।
तपाईँको पार्टीमा चाहिँ वडा अध्यक्ष उठ्नलाई पनि, वडा सदस्य उठ्नलाई पनि, मेयर उठ्नलाई पनि, मन्त्रीमा उठ्नको लागि पनि ढुङ्गा चाहिँ बोक्नै पर्छ होइन त सर? यो तपाईँहरूको बटम लाइन हो।
अवश्य गर्नुपर्छ। ढुङ्गा माटो होइन भन्ने कुरो त अब आइहाल्छ, श्रम भन्ने बित्तिकै त्यो हामीले गर्नै पर्छ, श्रम गर्नै पर्छ। हर्क साम्पाङको मान्छे र माटोको मान्छे पार्टी विस्तारको लागि अलिकति पुरानै तरिकाले मात्रै जाने हो कि जस्तो पनि मैले बुझिरहेको छु। त्यो हिसाब भन्दा मैले भन्छु श्रमदानबाट चाहिँ हामीले पार्टी विस्तार गर्नुपर्छ। श्रमदान गरेपछि बल्ल अनि पार्टीलाई चाहिँ त्यहाँबाट अगाडि बढाउनै पर्छ भन्ने चाहिँ मेरो धारणा हो। होइन, हाम्रो हात खुट्टा चाहिँ हामी चलाउनै पर्छ र हामीले चाहिँ ढुङ्गा माटो होइन भन्ने कुरो त अब आइहाल्छ, श्रम भन्ने बित्तिकै त्यो हामीले गर्नै पर्छ।
तपाईँको पार्टीमा चाहिँ टिकट पाउनलाई अथवा उचित स्थान पाउनलाई चाहिँ ढुङ्गा र माटो चाहिँ छुनै पर्यो, बोक्नै पर्यो होइन सर?
यो त्यो भने हर्कवाद भन्ने बित्तिकै त्यो सबै पर्छ।
त्यो हर्कवादभित्रै पर्यो होइन सर?